दर्शकवृन्द नमस्कार। यो कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश तपाईँ हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सर्वप्रथम प्रस्तुत छ आजका विषयवस्तुहरू। लुम्बिनी प्रदेश सरकारले वार्षिक नीति तथा कार्यक्रमको जगमा उभिएर वार्षिक बजेट प्रस्तुत गरेको छ। प्रदेशसभाको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले बजेट प्रस्तुत गर्नुभएको हो। आगामी आर्थिक वर्षको लागि 38 अर्ब 91 करोड रुपैयाँको यो बजेट ल्याएको हो। नीति तथा कार्यक्रम एउटा, बजेट अर्कै बन्ने प्रवृत्तिलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको सरकारले अन्त्य गरेको छ। थप खबरसहित दाङबाट दशरथ घिमिरेले तयार पार्नुभएको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले नीति तथा कार्यक्रमको जगमा बजेट तयार पारेको छ। नीति तथा कार्यक्रम एउटा, बजेट अर्को बन्ने प्रवृत्तिलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको सरकारले अन्त्य गरेको हो। नीति तथा कार्यक्रमकै जगमा उभिएर सरकारले प्राथमिकताको आधारमा बजेट सार्वजनिक पनि गरेको छ। कृषि, उद्योग, पर्यटन र पूर्वाधार समृद्ध लुम्बिनीका मुख्य आधार सहितको दोस्रो आवधिक योजना लुम्बिनी प्रदेश सरकारले स्वीकृत गरेको र सो आवधिक योजनाको लक्ष्य एवं उद्देश्य प्राप्ति, नागरिकको जीवनमा परिवर्तन अनुभूति हुने गरी बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। चालु खर्च घटाउने र पुँजीगत खर्चको आकार बढाउने गरी बजेट निर्माण भएको छ। सङ्घीयताको भावना आत्मसात गर्दै जनतासँग नजिक हुने र सेवा प्रवाहलाई प्रभावकारी बनाउने सङ्कल्प बजेटमा देखिन्छ। आगामी आर्थिक वर्षका लागि 38 अर्ब 91 करोड रुपियाँको बजेट सार्वजनिक गरिएको छ, जसमध्ये चालुतर्फ 12 अर्ब 1 करोड 47 लाख 86 हजार अर्थात् 30.88% र पुँजीगततर्फ 23 अर्ब 47 करोड 14 लाख 65 हजार अर्थात् 60.32% विनियोजित छ। प्रदेशसभाको छैठौँ अधिवेशनको 13औं बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले बजेट प्रस्तुत गर्नुभएको हो।
आगामी आर्थिक वर्षका लागि कुल खर्चहरू 38 अर्ब 91 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 12 अर्ब 1 करोड 47 लाख 86 हजार अर्थात् 30.88% र पुँजीगततर्फ रु 23 अर्ब 47 करोड 14 लाख 65 हजार अर्थात् 60.32% वित्तीय हस्तान्तरण मार्फत रु 3 अर्ब 42 करोड 37 लाख 49 हजार अर्थात् 8.8% रहेको छ। आगामी आर्थिक वर्षमा अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 7 अर्ब 78 करोड 4 लाख, नेपाल सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट रु 11 अर्ब 86 करोड 56 लाख, नेपाल सरकारबाट प्राप्त हुने रोयल्टी रु 41 करोड 50 लाख, स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्वहरू 2 अर्ब 82 करोड 90 लाख हुने अनुमान गरेको छु। त्यस्तै गरी नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 8 अर्ब 44 करोड 44 लाख, सशर्त अनुदानबाट रु 4 अर्ब 66 करोड 15 लाख, समपूरक अनुदानबाट रु 51 करोड 40 लाख, विशेष अनुदानबाट रु 40 करोड, चालु आर्थिक वर्षको नगद मुद्दाबाट रु 2 अर्ब परिचालन हुने अनुमान गरेको छु। माननीय सभामुख महोदय, अब म आर्थिक वर्ष 82-83 को राजस्व नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। निरन्तर बढिरहेको सार्वजनिक खर्च व्यवस्थापनका लागि प्रदेशको आन्तरिक राजस्व सङ्कलनमा वृद्धि गर्न आवश्यक छ। राजस्व कानुनमा समसामयिक सुधार, अन्तर्तह समन्वय, राजस्व अनुसन्धानमा, राजस्व प्रशासनमा व्यावसायिकता विकास, कानुन परिपालनामा सुधार, सूचना प्रविधिको प्रयोग र चुहावट नियन्त्रण गर्दै राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन राजस्व नीतिका उद्देश्य देहाय बमोजिम तय गरेको छु। राजस्व प्रणालीमा सुधार गर्दै दायरा फराकिलो बनाउने, प्रदेश कर कानुनमा समय सापेक्ष सुधार गर्ने, स्वचालित, पारदर्शी, प्रविधि मैत्री र करदाता मैत्री राजस्व प्रणालीको विकास गर्दै स्वैच्छिक कर सहभागिता बढाउने, दिगो उपयोग हुने गरी प्राकृतिक स्रोतको परिचालन गर्ने, अन्तर तथा अन्तर्तथा निकाय समन्वय सुदृढ गर्दै राजस्व चुहावट नियन्त्रण गर्ने, राजस्व प्रशासनको दक्षता र व्यवसायिकता अभिवृद्धि गर्ने, राजस्व परिचालनको नीति तथा कार्यक्रम। आन्तरिक आयको आधारलाई सुदृढ बनाउन राजस्व सुधार सुझाव कार्यदलले दिएका सुझावलाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। करका दायरालाई अन्य प्रदेशको दरसँग समेत सामञ्जस्यता कायम गरी राजस्वको दायरा विस्तार गरिनेछ। राजस्व सुधार कार्ययोजना तर्जुमा गरी राजस्व सङ्कलनलाई प्रभावकारी बनाइनेछ। राजस्व प्रणालीलाई प्रविधि मैत्री, स्वचालित, पारदर्शी र करदाता मैत्री बनाई स्वैच्छिक कर सहभागिता अभिवृद्धि गरिनेछ। आन्तरिक राजस्व परिचालनलाई अभिवृद्धि गर्न विद्यमान करका दरहरूमा पुनरावलोकन गर्नुका साथै नयाँ क्षेत्र विस्तार गरेको छु। सवारी साधन सम्बन्धी कर शुल्क तथा दस्तुरलाई समसामयिक बनाएको छु। सवारी तथा सवारी चालकबाट असुल गरिएको दण्ड जरिवाना बापतको रकम प्रदेश सञ्चित कोषमा दाखिला हुने व्यवस्था मिलाइनेछ। प्रदेशभित्र प्लास्टिकजन्य सामग्री उपभोगलाई निरुत्साहित गर्न यस्ता वस्तुहरूको प्रयोगमा वातावरणीय सेवा शुल्क लगाउने व्यवस्था गरेको छु।
लुम्बिनी प्रदेश सरकारले समृद्ध लुम्बिनी खुसी नागरिकको दीर्घकालीन आकांक्षा हासिल गर्ने संकल्प गरेको छ, जस अन्तर्गत कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा पहुँच, उद्यमशीलता विकास, दिगो पूर्वाधार विकास, सामाजिक न्याय सहितको समावेशी विकास र उत्पादनशील रोजगारी सिर्जना गर्दै आर्थिक असमानता र गरिबी न्यूनीकरणमा सहयोग पुग्ने गरी बजेटमा व्यवस्था गरिएको छ। बजेटमा कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने विषयले उच्च प्राथमिकता पाएको छ। पोषणयुक्त खाद्य वस्तुको उत्पादन र उपभोग प्रवर्धन गर्ने लक्ष्य बजेटले लिएको छ।
कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण। कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व बीच वृद्धि गरिनेछ। पोषणयुक्त खाद्यवस्तुको उत्पादन र उपभोग प्रवर्धन गरिनेछ। कृषि उत्पादनलाई पूर्ण प्राङ्गारिक उत्पादनमा रूपान्तरण गरी आगामी एक दशकमा लुम्बिनी प्रदेशलाई पूर्ण प्राङ्गारिक प्रदेश बनाउने अभियान अन्तर्गत पहिलो चरणमा रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँची र पाल्पा जिल्लाबाट विशेष अभियान सुरु गर्ने व्यवस्था मिलाएको छु। यस कार्यको लागि रु 2 करोड विनियोजन गरेको छु। बर्दिया जिल्लामा घिउपुरी, दाङ जिल्लामा तिलकी र अनदी, कपिलवस्तु जिल्लामा कालानमक, गुल्मी जिल्लामा हंसराज समेतका धान बाली एवं रुकुम पूर्व र रोल्पामा चिनो र कागुनो, प्युठान रोल्पा, अर्घाखाँची र गुल्मीमा कोदो र फापर, दाङ र बर्दिया जिल्लामा थारू आलु, प्युठान जिल्लामा रातो मुला जस्ता रैथाने बालीको संरक्षण, सूचीकरण र प्रवर्धन गर्ने कार्यको लागि बजेट विनियोजन गरेको छु। हुलाकी मार्ग लक्षित मासु र दुग्धजन्य उत्पादन वृद्धि गर्न भैँसी पालन प्रवर्धन कार्यक्रमका लागि बजेट विनियोजन गरेको छु। घर दैलोमा प्राथमिक सेवा, व्यावसायिक कृषिजन्य उत्पादनमा टेवा भन्ने मान्यतालाई आत्मसात गर्दै कम्तीमा 1500 व्यावसायिक कृषकको फर्ममै पुगी घुम्ती सेवा, पशु स्वास्थ्य सेवा, प्राविधिक परामर्श तथा उपचार विशेषज्ञ सेवा उपलब्ध गराउन रु 1 करोड 17 लाख विनियोजन गरेको छु।
कृषि उत्पादनलाई पूर्ण प्राङ्गारिक उत्पादनमा रूपान्तरण गरी आगामी एक दशकमा लुम्बिनी प्रदेशलाई पूर्ण प्राङ्गारिक प्रदेश बनाउने अभियान अन्तर्गत पहिलो चरणमा रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँची र पाल्पा जिल्लाबाट विशेष अभियान सुरु गर्न 2 करोड बजेट विनियोजन गरिएको छ। बालीवस्तु विशेष सघन उत्पादन क्षेत्र विकास कार्यक्रम अन्तर्गत रूपन्देही, कपिलवस्तु र दाङ जिल्लाको 110 हेक्टरमा, तुरी र कपिलवस्तु जिल्लाको 150 हेक्टरमा धान खेती प्रवर्धनका लागि बजेट विनियोजन गरिएको छ। स्वदेशमा नै रोजगारी सिर्जना गर्न उद्यमशीलता विकास, विशेष सिपमूलक तालिम तथा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। स्टार्टअप इकोसिस्टमलाई संस्थागत गर्दै नवप्रवर्धन सहितको पुँजीमा पहुँच र उद्यमशीलता प्रवर्धनमा जोड दिएको हो। साथै जेनजी पुस्ता केन्द्रित उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गर्नका लागि बजेटले सम्बोधन गरेको छ।
स्वदेशमा नै रोजगारी सिर्जना गर्न उद्यमशीलता विकास, विशेष सिपमूलक तालिम तथा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। स्टार्टअप इको सिस्टमलाई संस्थागत गर्दै नवप्रवर्तन सहितको पुँजीमा पहुँच र उद्यमशीलता प्रवर्धनमा जोड दिएको छु। साथै जेनजी पुस्ता केन्द्रित उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक रकम छुट्याएको छु। युवाहरूलाई रोजगारीको अवसर दिलाउन तथा स्वरोजगार बनाउन परीक्षणसहितको सिप विकास र प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गर्न रु 4 करोड 65 लाख विनियोजन गरेको छु। क्रेता र विक्रेताको सम्बन्धको आधार उचित मूल्य, गुणस्तरीय वस्तु, विश्वासको व्यापार भन्ने अभिप्रायका साथ उद्योगी व्यवसायीको सम्मान र उपभोक्ता अधिकारको संरक्षण गर्दै सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। उपभोग्य वस्तुको सहज र सरल आपूर्तिको लागि लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वमा सुपथ मूल्य पसल सञ्चालन गर्न बजेट व्यवस्था मिलाएको छु। स्थानीय घरेलु मदिराको उत्पादन, ब्रान्डिङ, बजारीकरण तथा बिक्रीका लागि कानुनी प्रबन्ध मिलाइनेछ। पर्यटन प्रवर्धन तथा सम्पदा संरक्षण। बाँकेको बागेश्वरी, दाङको छिल्लीकोट, बर्दियाको ठाकुरबाबा, प्युठानको स्वर्गद्वारी, अर्घाखाँचीको पाणिनी र सुपादेउराली, गुल्मीको रुरु रेसुङ्गा, पाल्पाको रानी महल, रूपन्देहीको जिगडी तथा नुवाकोट गढी, नवलपरासी बर्दघाट सुस्ता, पश्चिमको बाबा बर्दगढिया र पाली भगवती, रोल्पाको जलजला, कपिलवस्तुको जगदीशपुर ताल एवं शिवगढी तथा रुकुम पूर्वी भागको मैकोट लगायतका महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक तथा प्राकृतिक स्थलको संरक्षण गरी पर्यटन प्रवर्धन गर्न बजेट विनियोजन गरेको छु।
युवाहरूलाई रोजगारीको अवसर दिलाउन तथा स्वरोजगार बनाउन परीक्षण सहितको सिप विकास र प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गर्न 4 करोड 65 लाख विनियोजन गरिएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा प्रदेश सरकारको अपनत्व एवं सहभागिता बढाउन तथा अन्तर्राष्ट्रिय स्तरमा यसको प्रवर्धन गर्न लुम्बिनी विकास कोष सम्बन्धित स्थानीय तह र अन्य सरकारका निकायहरूसँग सहकार्य र समन्वय गरी लुम्बिनी विकास प्राधिकरणको गठन प्रक्रिया अघि बढाइने उल्लेख छ। लुम्बिनीमा पाइला टेक भन्ने नारालाई सफल बनाउन लुम्बिनी बौद्ध अन्तर्राष्ट्रिय शिखर सम्मेलन आयोजना गर्न बजेट समेत छुट्याइएको छ। रोल्पाको थबाङ जलजला पर्यटकीय पदमार्गको स्तर उन्नति, कोइलाबास धारापानी स्वर्गद्वारी तीर्थ मार्ग निर्माण गरी सञ्चालनमा ल्याउने, पर्यटकीय क्षेत्रको पूर्वाधार निर्माण र विकासमा सार्वजनिक लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको सहकार्यमा तराईमा रमाउने, पहाडमा घुमाउने र हिमाल चढाउने कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। मोबाइल हातमा यातायात सेवा साथमा भन्ने नारालाई सार्थक बनाउने गरी सवारी धनी एवं चालकका लागि दिनुपर्ने सूचना र सवारी साधनको विवरण अनलाइन पद्धतिबाट प्राप्त हुने व्यवस्था मिलाउने बजेटमा उल्लेख छ। यातायात सेवाका सबै अभिलेखलाई विद्युतीय प्रणालीमा रूपान्तरण गर्दै जाने, प्रदेश यातायात कार्यालयबाट समेत सवारी चालक अनुमति पत्र छपाई गर्ने व्यवस्था मिलाउन 1 करोड 50 लाख विनियोजन गरिएको छ। प्रदेश समृद्धिमा नागरिकको योगदान, महिनामा एक दिन श्रमदान भन्ने उक्तिलाई आत्मसात गर्दै श्रमको सम्मान गर्ने संस्कृति विकासका लागि कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम बजेट विनियोजन गरिएको छ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको सिप परीक्षण गरी स्वरोजगार बन्न प्रोत्साहनका कार्यक्रमलाई निरन्तरता दिएको छ भने वैदेशिक रोजगारी सम्बन्धी सूचना प्रवाह, न्यायमा पहुँच तथा वित्तीय साक्षरता प्रदान गर्दै सहजकर्ता तथा आप्रवासी श्रमिकको क्षमता अभिवृद्धि गर्न 2 करोड बजेट विनियोजन गरिएको छ। गुणस्तरीय र आधारभूत शिक्षा प्राप्त गर्ने बालबालिकाको हक सुनिश्चित गर्न आवश्यक कार्यक्रम सञ्चालन गर्न बजेटले सम्बोधन गरिएको छ। सिपमूलक र प्राविधिक शिक्षा विस्तार गरी रोजगारीका अवसरहरू सिर्जना गरिने, उच्च शिक्षालाई अनुसन्धानमूलक, नवप्रवर्धनमुखी र व्यावसायिक बनाउँदै लैजाने व्यवस्था मिलाइएको छ। शिक्षामा लक्षित वर्ग र समुदायको पहुँच बढाउन छात्रावृत्ति लगायतका प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्न 7 करोड 50 लाख विनियोजन गरिएको छ। प्रदेश गौरवको आयोजनाको रूपमा रहेको लुम्बिनी प्राविधिक विश्वविद्यालयको भौतिक तथा अन्य संरचना विकास गरी प्राविधिक शिक्षाको उत्कृष्ट केन्द्रको रूपमा विकास गर्न 11 करोड रुपियाँ छुट्याइएको छ। राप्ती प्राविधिक शिक्षालयको भौतिक पूर्वाधार निर्माणका लागि 6 करोड बजेट विनियोजन गरिएको जनाइएको छ। कृषकका गरा सधैँ हराभरा भन्ने नारालाई आत्मसात गर्दै कृषि उत्पादन र उत्पादकत्व वृद्धि, खाद्य सुरक्षा तथा कृषिमा आत्मनिर्भरता हासिल गर्न एकीकृत सिँचाइ तथा कृषि विकास कार्यक्रमको लागि 2 करोड 70 लाख विनियोजन गरिएको छ। निर्माणाधीन बहुउद्देशीय सडक तथा सडक पुल आयोजना कार्यान्वयनका लागि 1 अर्ब 59 करोड 28 लाख बजेट विनियोजन गरिएको छ।
नीति तथा कार्यक्रमकै जगमा उभिएर सरकारले प्राथमिकताको आधारमा बजेट सार्वजनिक गरेको छ। कृषि, उद्योग, पर्यटन र पूर्वाधार समृद्ध लुम्बिनीका मुख्य आधार सहितको दोस्रो आवधिक योजना लुम्बिनी प्रदेश सरकारले स्वीकृत गरेको र सो आवधिक योजनाको लक्ष्य एवं उद्देश्य प्राप्ति नागरिकको जीवनमा परिवर्तन अनुभूति हुने गरी बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। चालु खर्च घटाउने र पुँजीगत खर्चको आकार बढाउने गरी बजेट निर्माण भएको छ।
लुम्बिनी प्रदेश सरकारले असार 1 गते ल्याएको आगामी आर्थिक वर्षको बजेट महत्वाकांक्षी भएको प्रदेशसभाका सदस्यहरूले बताएका छन्। महत्वाकांक्षी बजेट कार्यान्वयनमा सरकारका सबै मन्त्रालय र निकाय एकीकृत भएर लाग्नुपर्ने सांसदहरूको सुझाव छ। आएका स्रोतहरू साँघुरिँदै गएको समयमा महत्वाकांक्षी बजेट ल्याउँदा कार्यान्वयनमा जटिलता आउन सक्नेतर्फ सजग रहेर मन्त्रालयहरूले मितव्ययी तरिकाले योजना कार्यान्वयनमा लैजानुपर्ने प्रदेश सभाका सदस्यहरूले सुझाव दिएका छन्। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको यो रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले प्रदेशसभा मार्फत सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2082-83 को बजेटप्रति प्रदेशसभा सदस्यहरूले मिश्रित प्रतिक्रिया दिनुभएको छ। अघिल्लो वर्षको तुलनामा केही सानो भए पनि स्रोतका दृष्टिले बजेट महत्वाकांक्षी भएको प्रदेशसभा सदस्यहरूको भनाइ छ। बजेटले सबै क्षेत्रलाई समेटेकाले प्रस्तावित स्रोत र कार्यान्वयन पक्षलाई ध्यान दिए अपेक्षित उपलब्धि हासिल हुन सक्ने उहाँहरू बताउनुहुन्छ। केही प्रदेशसभा सदस्यहरूले भने यसपटकको बजेट पनि अघिल्ला वर्षहरूको जस्तै भएर पनि नीति तथा कार्यक्रमले प्राथमिकतामा राखेको क्षेत्रमा बजेटले प्राथमिकता नपाएको जस्तो देखिएको बताउनुहुन्छ। बजेटले प्रदेशको भूगोललाई मात्र नभई प्राथमिकतालाई पनि समेटेकाले केही महत्वाकांक्षी देखिनु स्वाभाविक भएको प्रदेशसभा सदस्य रत्न खत्री बताउनुहुन्छ। महत्वाकांक्षी बजेटलाई स्रोत परिचालन र कार्यान्वयनमा ध्यान दिए उपलब्धिमूलक हुने खत्रीको भनाइ छ।
तिनवटा कुरालाई सकारात्मक ढङ्गले उठाएको म देख्दछु। खास गरी लुम्बिनी प्रदेशको आर्थिक उपार्जनको र जनताको समृद्धिको महत्त्वपूर्ण मुद्दा भनेको कृषि क्षेत्र हो र कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। त्यसै गरी दोस्रो पर्यटन र उद्योगलाई यसले जोड दिएको छ र तेस्रोमा चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा क्षेत्रभित्र उच्च प्राथमिकता दिएर बजेटले जे दिशा निर्देश गरेको छ, मलाई लाग्छ यो बजेटले एउटा नयाँ आशा, उत्साह र प्रदेशवासी जनतालाई एक प्रकारले उत्साहित बनाएको छ। र चुनौती कार्यान्वयनको सन्दर्भमा छ, सरकारले जे नीति सिद्धान्त प्राथमिकताका आधारमा आधारित भएर बजेट ल्याएको छ, बजेटलाई कार्यान्वयन गर्ने कुरामा सरकार चनाखो बन्ने, जोसिलो बन्ने र प्रदेशभित्रका सम्पूर्ण अवयवहरूलाई सही ढङ्गले परिचालित गर्न सक्यो भने यो बजेटले प्रदेशका जनतालाई आत्मनिर्भर बनाउनेछ, प्रदेशका जनतालाई उत्साहित बनाउनेछ र प्रदेशभित्रै हाम्रो जिन्दगीका सफलताहरू प्राप्त गर्न सकिन्छ भनेर मान्छेलाई विश्वास दिलाउने गरी बजेट आएको छ। र बजेटले समग्रतामा यो बजेट लुम्बिनी प्रदेशमा को भाग्य भविष्यलाई एउटा नयाँ दिशातिर डोर्याउने सफल भएको छ भन्ने मेरो बुझाइ छ।
समग्रमा बजेट राम्रो भए पनि सङ्घबाट पर्याप्त सहयोग नपाउने अवस्था रहेमा भने ठूलो आकारको बजेट ल्याउँदा समस्या पर्नेमा सजग रहनुपर्ने प्रदेशसभा सदस्य निमा गिरी बताउनुहुन्छ। सबै क्षेत्रलाई समेटेर बजेट आएको उहाँको भनाइ छ।
लुम्बिनी प्रदेशको विगत गएको यसभन्दा अघिल्लो वर्षमा 39 अरबको हाराहारीको बजेट आएको थियो। हाम्रो क्षमता भनेको 25 देखि 30 अरब थियो। यसपालि चाहिँ हामीले सल्लाह पनि दिएका थियौँ सरकारलाई करिब करिब 32 अरबको बजेट ल्याउनुहोस् भनेर। फेरि अहिले पनि 38 अरब 91 करोडको बजेट आयो। यो चाहिँ हाम्रो त्यो घाँटी हेरेर हाड निल्ने भन्छ नि, त्यति धेरै हामी नजिक पुगेनौँ, अलि अलि ठुलो बजेट आयो। यसले हाम्रो चाहिँ मन्त्रालयको दायित्व एकदम धेरै वृद्धि हुन्छ। अब माथि सङ्घ सरकारले पर्याप्त मात्रामा हामीलाई सहयोग गरेन भने हामीलाई अलिकति गाह्रो हुन्छ। यो अलि तथ्यको नजिक जानु पर्थ्यो, त्यति धेरै तथ्यको नजिक चाहिँ आउन सकेन। र पनि उठाएका विषयहरू, जे जस्ता विषयहरू उठाइएका छन् र जे जे समस्याहरू समाधान गरिन्छ र जे जेमा प्राथमिकता राखिन्छ भनिएका छन्, ती प्राथमिकता राखेका विषयहरू राम्रा छन् र एप्रिसिएट गर्न योग्य छन्। र प्युठानकै विषय पनि पछाडि परेका पहाडी जिल्लाका विषयहरूलाई पनि प्राथमिकतामा छ। तराईतिरका पछाडि परेका जो विषयवस्तुहरू छन्, जस्तै जेनजे पुस्ताको लागि बजेट ल्याउने कुरा छ, अनि पोषण समस्या भएका जिल्लाहरूमा पोषण वृद्धि गर्ने कुरा छ। यी यावत विषयहरू चाहिँ हाम्रो बजेटमा समेटिएको छ। जस्तै अब खोरेतको विषय, जो किसानको कुरा छ, खोरेत लाग्ने विषयमा अहिले अर्घाखाँची गुल्मीबाट वृद्धि गरेर प्युठान लगिएको छ। यी जिल्ला यीहरू चाहिँ जो किसानका कुराहरूलाई पनि यसले समेट्ने प्रयास गरेको छ। र जो पर्यटकीय क्षेत्रहरू छन्, यी पर्यटकीय क्षेत्रहरूलाई पनि अलिकति सिस्टमेटिक रूपमा अगाडि बढाउने कुरा आएको छ।
लोकतान्त्रिक समाजवादी पार्टीका नेता एवं प्रदेशसभा सदस्य सन्तोष पाण्डे पनि यसपटकको बजेट पनि अघिल्ला वर्षहरूको जस्तै भएको बताउनुहुन्छ। बजेटले कुनै क्षेत्र नछाडेकाले प्राथमिकता प्राप्त क्षेत्र कुन हो भन्नेमै अलमल देखिएकाले कार्यान्वयनमा समस्या हुन सक्ने उहाँको भनाइ छ।
7.5 वर्षदेखि लगातार पार्लियामेन्टमा छौँ र यो सबै कुराहरू 7 वर्षदेखि लगातार आइरहेको छ र यसमा खोज्नुपर्ने कुरा मैले के देखेँ कि कुन क्षेत्र छुट्या छ, तर कार्यान्वयन गर्नु पर्यो भने यसलाई मैले गाह्रो मान्छु। कार्यान्वयन गर्न यति सजिलो छैन। कुनै क्षेत्र छोडिएको छैन, सबमा गर्छु भनेको छ, तर त्यो गर्छन् कुनमा त्यो कुरा अहिले देख्न बाँकी छ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष प्रदेशको आन्तरिक राजस्व सङ्कलन 7 अर्ब 78 करोड हुने प्रक्षेपण गरेको छ। प्रदेश सरकारले गठन गरेको राजस्व परामर्श समितिले दिएको सुझाव कार्यान्वयन गरिए प्रस्तावित लक्ष्य भेट्न सकिने आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की बताउनुहुन्छ। चालु आर्थिक वर्ष अघिल्लो वर्षको तुलनामा 50% बढेर जेठ 25 गतेसम्म 4 अर्ब 59 करोड रुपियाँ राजस्व सङ्कलन भएकाले आगामी वर्ष आन्तरिक राजस्व बढेर बजेट कार्यान्वयनमा समस्या नआउने मन्त्री कार्कीको विश्वास छ। बजेटले प्रदेशको विशेषता बोकेको मन्त्री कार्की बताउनुहुन्छ।
चिसो ठाउँदेखि गर्मी ठाउँसम्म सबै ठाउँमा हाम्रो उर्वरा भूमि हो। र हाम्रो प्रदेश कस्तो भने हामीलाई अहिले जुन हाम्रो यो धान उत्पादन छ, हामी कहाँ 20 लाख मेट्रिक टन हुन्छ र हामीलाई 14 लाख भइपुग्छ। नेपाल अझ सातै प्रदेशमा सबभन्दा बढी धान उत्पादन हुने हाम्रै प्रदेश हो। तराईको हक। पहाडको हकमा फलफुल हेर्नुहुन्छ भने गुल्मी अर्घाखाँचीले अरबौँको सुन्तला बेच्छन्। त्यसले गुल्मी, अर्घाखाँची, पाल्पा, प्युठान, रुकुम, रोल्पा पहाडी जिल्लामा त्यही स्तरको फलफुल खेती, त्यही स्तरको कृषि खेतीलाई हामीले बढावा दिने लक्ष्य लिएका छौँ। र आशा छ सबैले अब यो प्रदेश सरकारको म मात्रै होइन, सिङ्गो टिम सबै लाग्यौँ भने र यहाँ प्रदेश लुम्बिनीवासीले सबैले त्यसमा अनुशासन र अलिकति त्यसमा अलिकति हाम्रो क्लास पनि राम्रो भयो भने अगाडि बढ्न सक्छौँ भन्ने आशा लिएको छु।
अघिल्लो वर्षको तुलनामा केही सानो भए पनि स्रोतका दृष्टिले बजेट महत्वाकांक्षी भएको प्रदेशसभाका सदस्यहरूको भनाइ छ। बजेटले सबै क्षेत्रलाई समेटेकाले प्रस्तावित स्रोत र कार्यान्वयन पक्षलाई ध्यान दिए अपेक्षित उपलब्धि हासिल हुन सक्ने विज्ञहरूको भनाइ छ। बजेटले प्रदेशको भूगोललाई मात्र नभई प्राथमिकतालाई पनि समेटेकाले केही महत्वाकांक्षी देखिनु स्वाभाविक छ। आर्थिक क्षेत्रका जानकारहरूले लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट कार्यान्वयनका क्रममा चुनौती हुने बताएका छन्। प्रदेश सरकारले प्रदेशसभामा बजेट प्रस्तुत गरिसकेपछिको प्रतिक्रियामा अर्थविज्ञहरूले कृषि, उद्योग, पर्यटनलाई बजेटले महत्त्व दिनु सकारात्मक भए पनि आम्दानीका स्रोतहरूको तुलनामा बजेट ठूलो आकारको बनाउँदा कार्यान्वयनमा जटिलता हुन सक्ने उनीहरूको भनाइ छ। पछिल्ला वर्षहरूमा प्रदेश सरकारमा बढी निखारता आइरहेकाले निराश हुनुपर्ने अवस्था भने नभएको उनीहरूको भनाइ छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नुभएको एक सामग्री।
लुम्बिनी प्रदेशको बजेटले कृषि, उद्योग, पर्यटनलाई महत्त्व दिनु महत्त्वपूर्ण पक्ष भएको अर्थविज्ञहरू बताउँछन्। बजेटमाथिको प्रारम्भिक प्रतिक्रियाका क्रममा अर्थविज्ञ डाक्टर नहकुल केसी कृषिलाई बजेटले प्राथमिकता दिनु तथा कृषि नै आम्दानीको स्रोत भएको स्वीकार गरिए पनि बजेट सहरी र पूर्वाधारका क्षेत्रमा बढी केन्द्रित हुनु अमिल्दो देखिएको बताउनुहुन्छ। यसले मानवीय विकासको क्षेत्रमा बजेट केही कमजोर रहेको उहाँको भनाइ छ। बजेट कार्यान्वयनको विषय राजस्व सङ्कलनसँग सम्बन्धित रहेको भन्दै केसीले अहिले नै नकारात्मक टिप्पणी गर्नुपर्ने अवस्था नरहेको बताउनुहुन्छ। प्रदेश सरकारमा पहिलेभन्दा बढी निखारता आइरहेकाले बजेटले प्रदेशको गरिमा बढाउन मद्दत गर्ने उहाँको विश्वास छ।
अहिले हेर्दाखेरि बजेटको हिसाबले अर्थ, कृषि र उद्योग पर्यटनलाई पनि महत्त्व दिएर आएको छ। तर बजेट के देखियो भने कृषिमा बढी आम्दानीको स्रोत देखिन्छ, तर बजेट विनियोजनमा पूर्वाधार क्षेत्रमा बढी बजेट विनियोजन भएको छ। खास गरी पूर्वाधारमा सहरी र तपाईँको पूर्वाधार मन्त्रालयलाई जोड्दा झन्डै झन्डै आधा बजेट गयो। त्यसले गर्दाखेरि मानवीय विकासको पुँजी अथवा मानवीय पुँजी विकासमा चाहिँ कम भयो कि भन्ने चाहिँ जस्तो देखियो। तर यसको कार्यान्वयन पक्षमा हेर्दाखेरि राजस्व कति आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसले गर्दा अहिलेको अनुमानमा 38 अरबको बजेट भन्ने मोटामोटी देखियो, तर त्यति आम्दानी छैन अहिले पनि प्रदेश सरकारको। त्यो हिसाबले यसको कार्यान्वयन पक्षमा अझै पनि चुनौती छ। तर अहिले एउटा राम्रो पक्ष के हो भने प्रदेश सरकारहरूमा पहिलेभन्दा बढी निखारपनहरू आउँदैछ, पहिलेभन्दा बढी रियलिस्टिक बजेटहरू आउँदैछन्, जसले गर्दाखेरि प्रदेशको एउटा यसको गरिमा चाहिँ अझ बढाउने चाहिँ एउटा यसले मद्दत गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रदेश सरकारले राखेको 6.5% आर्थिक वृद्धि दर भने निकै महत्त्वाकांक्षी भएको आर्थिक क्षेत्रका जानकार डाक्टर नहकुल केसी बताउनुहुन्छ। लुम्बिनी प्रदेशका केही सूचक निकै कमजोर भएकाले राष्ट्रिय स्तरको लक्ष्यसँग अहिले नै प्रदेशको लक्ष्य खोज्नु यथार्थमा उपयुक्त नहुने उहाँको तर्क छ।
प्रति व्यक्ति आम्दानी र त्यो 6 पोइन्ट झन्डै 6.5%को आम्दानी त्यो के हो भने हाम्रो राष्ट्रिय अर्थतन्त्रले पनि महत्त्वपूर्ण राख्छ, प्रदेशले मात्रै आफैले गर्ने कुरा होइन। यसलाई चाहिँ त्यो भएले त्यो 6.5 मलाई अहिले निराशा गर्न त मिलेन। महत्त्वाकांक्षी बजेट जहिले पनि बजेटहरू महत्त्वाकांक्षी हुन्छन्, तर त्यति आर्थिक वृद्धि दर हुन्छ जस्तो मलाई लाग्दैन हाम्रो लुम्बिनीको। किनभने समग्र अर्थतन्त्र हेर्दाखेरि अलिकति केही सुधार त भएको छ, तर हाम्रो राष्ट्रिय स्तरकै अर्थतन्त्रको लक्ष्य पनि त्यही हुँदाखेरि त्यो समान लेभलको अर्थतन्त्र लुम्बिनीले राख्न सक्दैन, किनभने हाम्रो गरिबीको सूचकाङ्क पछाडि छ, त्यसपछि हाम्रो यो कुपोषणको, शिक्षाको यिनी सूचकाङ्कहरू पछि हुँदाखेरि फेरि यसले चाहिँ तल झार्छ कि भन्ने मलाई डर लागेको।
मुलुकले नै प्राथमिकता निर्धारण गरेको क्षेत्र कृषि पर्यटनले प्रदेशमा पनि प्राथमिकता पाउनु राम्रो भए पनि बजेट भने पूर्वाधारका क्षेत्रमा बढी विनियोजित हुँदा अमिल्दो रहेको प्रदेश योजना आयोगका सदस्य डाक्टर सुदन कुमार ओली बताउनुहुन्छ। बजेटले समग्र क्षेत्रलाई समेट्नु सकारात्मक भए पनि पूर्वाधारका क्षेत्रमा बजेट बढी केन्द्रित हुँदा सामाजिक पुँजी निर्माणमा कमजोर देखिएको उहाँको भनाइ छ। तर ओलीले भने प्रदेश सरकारले राखेको 6.5% आर्थिक वृद्धि दर सहजै प्राप्त गर्न सकिने बताउनुहुन्छ।
प्रदेशले निर्धारण गरेका प्राथमिकताहरू छन्, जस्तै कृषि, पर्यटन, उद्योग, ती कुराहरू थिए। तर बजेट विनियोजन हुँदाखेरि कता कता अलिकति वान साइडेड भएको जस्तो चाहिँ मलाई आफैलाई पनि फिल भएको छ, किनभने नीतिगत रूपमा र प्रोफेसनल्ली हेर्दाखेरि पनि यो हुनु जरुरी थियो। र बजेट अन्य नीति तथा कार्यक्रमसम्म आउँदाखेरि महत्त्वपूर्ण प्राथमिकताभित्र छ, तथापि बजेट छुट्याउँदाखेरि कृषिलाई सबभन्दा कम प्राथमिकता दिएको जस्तो देखियो। यसले गर्दाखेरि कनेक्टिभिटीको कुरामा, त्यसपछि अन्य चाहिँ पूर्वाधार विकासको कुरामा चाहिँ सरकारको प्राथमिकता अलिक बढी देखियो बजेट मार्फत, र अन्य कुरा चाहिँ सामाजिक पुँजी निर्माण र कृषिलाई चाहिँ अझ प्राथमिकरण जाने कुरामा चाहिँ अलिकति कम प्राथमिकता परेको चाहिँ देखियो। तर समग्रमा थुप्रै क्षेत्रहरूलाई समेट्न कोसिस गरिएको छ। आर्थिक वृद्धि दर 6.5% चाहिँ जुन लक्ष्य राखेको छ, यसलाई चाहिँ सहजै रूपमा कार्यान्वयन गर्न सकिन्छ जस्तो लाग्छ। अर्को मुख्य कुरो चाहिँ अहिले लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना तयार गरेको छ। दोस्रो आवधिक योजनालाई बजेट मार्फत, नीति तथा कार्यक्रम मार्फत पूर्ण रूपमा कार्यान्वयनमा चाहिँ लगेको छ।
सरकारले आफ्नो वित्तीय नीति मार्फत नागरिकमा आशा जगाउनु पर्ने भएकाले पनि बजेटको आकार ठूलो हुने गरेको भन्दै प्रदेश योजना आयोगका सदस्य डाक्टर सुदन कुमार ओलीले बजेट 70% भन्दा बढी कार्यान्वयनमा नजाने गरेको देखिएकाले स्रोतमा पनि समस्या नपर्ने बताउनुहुन्छ। तर बहुवर्षीय योजनाले भने केही प्रभाव पार्न सक्ने ओलीको भनाइ छ।
यो वर्ष पनि हाम्रो करिब करिब त्यही 70देखि 75को हाराहारीमा कार्यान्वयन हुँदाखेरि अघि यो जुन अहिले भर्खरै प्रस्ताव भएको बजेट कार्यान्वयनमा चाहिँ सहज रूपमा काम गर्न सकिन्छ, त्यति ठुलो ग्याप चाहिँ देखिँदैन। बहुवर्षीय आयोजनाको दायित्वले चाहिँ अलिक ठुलै च्यालेन्ज दिन सक्छ र हाम्रो चाहिँ अहिले बनिरहेका मुख्य दुईटा पूर्वाधारहरू छन्, राजधानी विकास र चाहिँ प्रदेश अस्पतालको पूर्वाधारको विषयमा चाहिँ थोरै सोच्नुपर्ने हुनसक्छ, नत्र भने समग्रमा चाहिँ त्यही देखिन्छ।
आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले भने सबै मिलेर कार्यान्वयन हुने भएकाले बजेट कार्यान्वयनमा कुनै समस्या नहुने बताउनुहुन्छ।
लुम्बिनी प्रदेशको बजेटले कृषि, उद्योग र पर्यटनलाई महत्त्व दिनु महत्त्वपूर्ण पक्ष भएको अर्थविज्ञहरूले बताएका छन्। मानवीय विकासको क्षेत्रमा बजेट केही कमजोर रहेको समेत उनीहरूले औल्याएका छन्। प्रदेश सरकारको बजेट कार्यान्वयनमा मूलभूत रूपले विकास भइरहेकाले यो बजेटले प्रदेशको गरिमा बढाउन मद्दत पुग्ने विज्ञहरूको विश्वास छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। लुम्बिनी प्रदेश सरकारका गतिविधिहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, समीक्षात्मक सुझावको अपेक्षा गर्दै कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।